हुँदा हुँदा शिव अहिले मुनासँग पनि रिसाउन थालेका छन्, किनभने मुनाको जग्गा आफूले खान नपाएको भन्दै अहिले मुनाले चिया दिँदा पनि म तिम्रो चिया खाँदिन, मलाई खानु मन छैन, सोधेर पकाएको भए पनि हुन्थ्यो भन्दै अहिले शिव चाहिँ मुनासँग पनि झर्की र फर्की गरिरहेका हुन्छन्। शिवको यस्तो बानी व्यवहार देख्दाखेरि मुना चाहिँ एकदमै धेरै दुखी हुन्छिन्। झन् मुनाले आफ्नो जेठाजुलाई चिया खान मन लाग्यो होला कि भन्दै उनले दुःख गरेर भित्रबाट चिया पकाएर बाहिर दिन खोज्दाखेरि अहिले शिवले चाहिँ मैले तिमीहरू सबैलाई चिनेको छु, कसको बानी व्यवहार कस्तो छ भनेर भन्दै शिवले चाहिँ मुनामाथि तीखो वचन प्रहार गरिरहेका हुन्छन्। अनि त्यहाँबाट मुनाले चाहिँ चन्द्रेको बुबालाई भन्नुहुन्छ, बुबा शिव दाई अचेल किन झर्किनुहुन्छ? यता जान्छु पनि भन्नु भएन, उता जान्छु पनि भन्नु भएन, घरबाट फुत्त निक्लेर हिँड्नुभयो। तपाईलाई सोधेर जानुभएको भए तपाईलाई ढुक्क हुने थियो। तपाईले आफ्नो सन्तानको बारेमा कति धेरै पिर चिन्ता गर्नुहुन्छ भन्दाखेरि चाहिँ यता चन्द्रेको बुबाले भन्नुहुन्छ, ऊ ठुलो भइसक्यो, उसलाई अब हाम्रो खाँचो छैन, म भन्दा पनि ऊ बुझ्ने छ रे, म भन्दा पनि ऊ असल छ रे, अब हामीबाट उसलाई केही पनि चाहिँदैन रे भन्दै त्यहाँ चन्द्रको बुबाले चाहिँ आफ्नो छोराले आफ्नो कुरा नसुनेको, आफूलाई हेपेको र आफूले भनेको कुराहरू नमानेको हुँदा त्यहाँ चन्द्रको बुबाको मन चाहिँ एकदमै कुडिएको हुन्छ। अनि त्यहाँबाट आरतीले भन्छिन्, अब उहाँको लागि खाना पकाउँदा पनि उहाँलाई सोधेर मात्र खाना पकाउनु पर्ने भयो भन्दै चन्द्रको बुबालाई सुनाउन खोज्दाखेरि यता मुनाले चाहिँ आरतीलाई इसारा गर्दै भन्छिन्, आरती तिमी चुप लाग त, यहाँ बुबा हुनुहुन्छ, बुबाले यस्तो कुराहरू सुन्दाखेरि पिर चिन्ता गर्नुहुन्छ, तिमीले यस्तो कुरा नभन त भन्दै मुनाले त्यहाँ इसारा गरिरहेकी हुन्छिन्।